छोरी 7 वर्षको भएपछि 7 वर्षसम्म नजन्मिया मेरो अर्को सन्तान। त्यसपछि बाबु जन्मेपछि अलि सुध्रेपछि अलि राम्रै जिन्दगी बन्छ कि भन्ने मैले पनि सोचेको थिएँ, तर बनिन।
रहेनछ त्यो
त्यो छोराको लागि रहेनछ। अर्की स्वास्नी नभए कसरी त्यहाँ मन बस्छ? घरमा छोराछोरी स्वास्नी आमा बुवाको मुख हेर्न छैन उसलाई मन। त्यसपछि मैले अहिले आएर सुनेको छु, पहिला सुनेको थिइनँ। यो तुलसीपुरको स्वास्नी त्यहीँ लगेर राखे। अब म त घरमा छँदैछु नि, अहिलेसम्म दुःख गरेर बाँचिरहेको छु। त्यही माथि पनि राम्रोसँग के यस्तो गरेँ मैले, उस्तो गरेँ, गल्ती भयो भनेर ठिक ठाउँमा मलाई कुन ठाउँमा राख्ने अनि अरू दुईवटालाई कुन ठाउँमा राख्ने। अर्कोपट्टि लागिसकेपछि यो नभए के हुन्छ र, मेरो जुनी काट्ने उहीसँग भनेर त्यसले गरे म माथि यस्तो कुटपिट भएको छ। कुटपिट कतिचोटि भयो हजुर, 5-6 पटक म यस्तै थल्लिने गरी हस्पिटलै पुगेको छु। त्यही राम्रो तरिकाले बसिन आफ्नै काम गऱ्यो भने किन बोलिनेस्, धेरै बोल्यो भने धेरै किन बोलिस् भनेर हान्ने मान्छे त्यो। पिठले गालामा 3-4 पटक हान्ने र कपालमा रिँगाएर फालेपछि म बिहोस जस्तो भयो कि म टाउकोमा हानेपछि। त्यस पछाडि यहाँ अगाडि हानेपछि लात्तीले म खक्रकै भएँ। अब यस्तै गुम गरेर मरेको थिएँ भनेर अझ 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 नाटक गरिस् भनेर बाहिर गएर 3-4वटा लट्ठी भाँच्यो मलाई। त्यसपछि बाँच्ने भनेर भित्र आए, गराइली लगाए ढोकाको लात्तल हानेर त्यो पनि फालिदियो। ऊ घर ओर्जेर त्यत्तिकै त्यस्तै छ। त्यसपछि किन यस्तो गर्नुहुन्छ बुवा, अनि के भएछ, मम्मीको के गल्ती छ भनेर छोरीले भन्ने बेला छोरीलाई पनि एकचोटि लट्ठीले हाने। त्यसपछि मलाई खुट्टा हात यस्तै समातेर डल्लो पारेर बाहिर जता जाओस् के ढुङ्गा फाल्दा नि फालेपछि पछाडिको ढाड पुरा रम्म गर्यो, म उठ्न पनि सकिनँ। हजुर मैले अन्तिम निर्णय हो यो। जति गरे पनि के सानो तिनो कुरामा यस्तो हुन्छ भने भोलि के हुन्छ, बुढेसकालमा मारेरै फालिदिने हो कि, मेरो छोराछोरी झन् मसँग एक्लै बाँच्दा भन्दा पनि गाह्रो हुने हो कि भनेर नै छोराछोरी पनि नजाने अनि म झन् किन जाने भन्ने अन्तिम पुग्यो। यही छोराछोरी हो अनि सकेसम्म सुध्रे हुन्थ्यो, त्यो बाहिर भएकालाई पनि आफै साइड लगाए राम्रै हुन्थ्यो होला। जीवरकातिर गएँ, प्रहरीतिर पनि गएँ, त्यहाँ पनि खासै मतलब भएन। यत्रा छोराछोरी हुने बेला के गर्ने, अब मिलेरै घर जानुस् भन्दा अर्को भएन।
भनेर भयो।
भोलि त्यसले मारेर तँलाई खरबारीमा फालिदिन्छ अनि के गर्छेस् भनेर गइनँ म। छोरी पनि धेरै रोई। छैन त्यस्तो, मलाई पिटेपछि सलक्कै स्कुल जानुपर्छ कि खेततिर जानुपर्छ, जाने हो मतलब छैन। पिटेर के भनेछ कि लोटी छे मेडम लोटी छिन् घरमा, गएर हल्का उपचार गरिदिनु सर भनेर डाक्टर पठाएको। त्यस्तो केही छैन माया दया, के भयो भनेर भन्ने होइन। साँझ घरमा आएपछि टिपेरै फाल्ने भनेको थिएँ, किन आएको यहाँ, अनि जहाँ राम्रो पाइन्छ जहाँ शान्ति पाइन्छ त्यहीँ बस्नु पर्दैन। भएको छैन। राम्रै अवस्थामा पनि राम्रो हुने बेला पनि राम्रो तरिकाले फोन आउँदैन थियो। काम अराउनु छ, केही दबाब दिनु छ भने फोन आउने हो, राम्रो तरिकाले फोन उठाउने पनि होइन, उताबाट फोन गर्ने पनि होइन। घर छोडेर जा त्यस्तो केही होइन, मैले बरु यस्तो यस्तो दुःख किन गर्ने, आफ्नो भएको त गर्ने, यो अर्काको लिएर यस्तो नगरौँ भन्ने ठेक्का यताउति ल्याउने क्या जग्गाहरू धेरै, त्यो नगरौँ, भ्याएको जति गरौँ, म एक्लै सक्दैन भन्ने बेला सुक्खसँग पाल्न म सक्दैन, तेरो बा घरबाट ल्याइछस् र अनि ल्याए भएपछि बसेरै खा भन्ने त्यस्तोसम्म शब्द त होइजान्छ।
तपाईँ हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल बटन थिच्नुहोला।
दर्शकवृन्द, नैतिकताको पाठ सिकाउने शिक्षकले जेठी श्रीमतीमाथि सौतै सौता थप्छन् र विवाहित श्रीमतीहरूमाथि श्रृङ्खलाबद्ध रूपमा चाहिँ चरम यातनाको श्रृङ्खला उनले चढाउँछन्। दर्शकवृन्द, पेसाले सरकारी स्कुलमा मास्टरी पेसा गर्ने एकजना व्यक्तिको चरम यातना खप्न नसकेपछि श्रीमती अहिले अन्तिम विकल्पको रूपमा मिडियाको सामु आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। दर्शकवृन्द, घरेलु हिंसाको यो चरम श्रृङ्खलाबद्ध यो चाहिँ पीडाहरूलाई कम गर्नका लागि देशमा रहेका तीनवटै सरकारले विभिन्न प्रकारका ऐन नियमहरू बनाएका छन्। वुमन प्रोटेक्सनको सवालमा विभिन्न किसिमका कानुनहरू बनेका छन्, तर नेपालमा महिलामाथि हुने विभिन्न प्रकारका हिंसात्मक घटनाहरूको श्रृङ्खला भने रोकिएको छैन। दर्शकवृन्द, ती महिला अहिले रोल्पाबाट मिडिया सामु हार गुहार गर्दै यति बेला घोराई उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुरमा आइपुग्नु भएको छ। उहाँसँग उहाँको श्रीमानले गर्ने व्यवहारका विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। अन्तिम विकल्प, अन्तिम निर्णय ती महिलाले लिइसक्नु भएको छ। अब यो श्रीमानसँग मेरो अगाडिको जीवन व्यतीत हुन सक्दैन, अब छुट्टिनै पर्ने भयो। सँगै मर्ने सँगै बाँच्ने, सात जुनीसम्मको अग्निलाई साक्षी राखेर खाएको फेराको सम्बन्ध आज चाहिँ अन्त्य हुँदैछ। दर्शकवृन्द, एउटा सानो बालक उहाँको छोरा हो, छोरासहित मिडियामा आफ्नो अथेन्टिक कुरा राख्नका लागि उहाँ आइपुग्नु भएको छ। हामीलाई उहाँको श्रीमानले हेर्दै हुनुहुन्छ भने कृपया एकपटक आफ्नो घरभित्रको कुरालाई घरभित्रै मनाउने प्रयास गर्नुहोला भन्ने यो आग्रहसहित गीता खड्का राणा हामीसँग हुनुहुन्छ। तपाईँको छोरा हो यो?
हजुर, मेरो छोरा हो।
तपाईँको ठेगाना रोल्पा चाहिँ कुन ठाउँ हो? तपाईँको माइती कहाँ हो? अलिकति प्रश्न बताइदिनुहोस् न।
माइती त्यही हो, त्रिवेणी 7मा।
त्रिवेणी 7मा तपाईँको माइती हो।
हजुर।
अनि घर चाहिँ कहाँ?
घर चाहिँ त्यही त्रिवेणी त्रिवेणी 4।
अनि तपाईँको विवाह चाहिँ कोसँग कति सालमा भएको याद छ?
हजुर, 60 सालमा नन्दराम राणासँग।
60 सालमा नन्दराम राम राणासँग भयो। माघी विवाह भएको हो कि लभ म्यारेज भएको हो?
लभ म्यारेज हुन त।
लभ म्यारेज भएको हो।
हजुर।
अनि पछि घरमा माग्न आउनुभयो उहाँ तपाईँको श्रीमान, अनि त्यस पछाडि माघी विवाह भयो।
हजुर, घरमा।
अनि पहिलो सन्तान चाहिँ कति सालमा जन्मियो?
पहिलो सन्तान 61मा।
61 सालमा जन्मिएको हो।
हजुर।
तपाईँको श्रीमानको पेसा चाहिँ के हो?
पेसा पहिले बिहे गर्ने बेला एसएलसी पास मात्रै हो। पछि काठमाडौँ गएर 11-12 पास गरेर जागिर खाएको।
केमा पढाउनुहुन्छ, कहाँ पढाउनुहुन्छ, के पेसा गर्नुहुन्छ? पढाउनुहुन्छ कि अथवा अन्य कुनै पेसा गर्नुहुन्छ कि?
पढाउने हान्जबाङमा शिक्षक,
शिक्षक हुनुहुन्छ। कुन विषय पढाउनुहुन्छ?
विज्ञान।
विज्ञान विषय पढाउनुहुन्छ। अनि तपाईँ सँगको वैवाहिक जीवन कति वर्ष पछाडि आइसकेपछि समस्याग्रस्त भयो? मतलब समस्यामा सुरुमै समस्या त थिएन होला, कति समयपछि चाहिँ?
सुरुमै थिएन। छोरी 2 वर्ष भएपछि पछाडिबाट
छोरी 2 वर्ष भइसकेपछि अनि समस्या सुरु भयो।
हल्का हल्का त्यस्तै त्यस्तै व्यवहार।
कस्तो खालको सिम्टम देख्नुभयो त? पहिला कस्तो थियो अनि छोरी 2 वर्ष भएपछि कस्तो हुन थाल्यो?
पहिला धेरै माया गर्ने, यो गर्ने, वास्ता गर्ने, फोन गर्ने, यताउति चिठी पठाउने हुन्थ्यो नि काठमाडौँ बस्दाखेरि। पछाडि अब छोरी जन्मेपछि खासै भएन त्यस्तो मतलब।
तपाईँले पहिलो सन्तान छोरी जन्माएकै कारणले गर्दाखेरि उहाँ रुष्ट हुनुभयो कि छोरा चाहनु भएको थियो कि?
हजुर, मैले पनि त्यस्तै सोचेको थिएँ। छोरी 7 वर्षको भएपछि 7 वर्षसम्म नजन्मिया मेरो अर्को सन्तान। त्यसपछि बाबु जन्मेपछि अलि सुध्रेपछि अलि राम्रै जिन्दगी बन्छ कि भन्ने मैले पनि सोचेको थिएँ, तर बनिन, त्यो छोराको लागि रहेनछ।
रहेनछ, त्यो छोराको लागि रहेनछ। भनेपछि अनि बिस्तारै अलि बढी समस्या चाहिँ कसरी सुरु भयो त? जस्तो सुरुवाती चरण हुन्छ नि, जस्तो तपाईँलाई लाग्यो छोरी जन्मेकै कारणले गर्दाखेरि मेरो श्रीमान अलिकति टाढा भयो कि भन्ने लागेको रहेछ सुरुमा, पछि 7 वर्षपछि छोरा जन्मियो रहेनछ। अनि त्यस पछाडि कस्तो खालको समस्याहरू तपाईँले भोग्न सुरु गर्नुभयो?
त्यस पछाडि यता तेबाङ भन्ने ठाउँमा पढाउन गएको। त्यहाँ गएपछि दसैँ तिहार मान्न पनि नआएको घरमा।
नआउने
त्यसपछि सबै परिवारले भन्यौँ कि के हो यस्तो, अनि दसैँ तिहारमा त कम्तीमा घरमा आउनुपर्छ, कति कति महिना भइसक्यो भन्ने बेला मैले गोपी लगाएको छु अनि कुखुरा पालेको छु, टमाटर के के छ, खेती छ मेरो, त्यो हेर्न भ्याइन्न, यहाँ आयो भने कसले गरिदिन्छ भन्ने कुरा भयो है।
म त बहाना भयो भन्न खोजेको तपाईँले,
बहाना रहेछ। अब त्यस्तो शिक्षक मान्छेले त्यहाँ गएर त्यति गर्ने भ्याउने भन्ने कुरा त अब हामीले पनि अनुमान भइजान्छ कतिखेर के गर्ने भन्ने। त्यसपछि मैले पत्याइनँ, मलाई रिस उठ्यो, अब हल्का रिस उठ्यो मलाई। तरकारी होस् अथवा बाख्रा पालन होस् अथवा कुखुरा पालन होस्, दसैँ तिहारमा त कसैलाई हेरिदिनु भनेर पनि मान्छे आउन सक्छ नि टिका लगाउन बहिनीको हातको, हाम्रो माया नभए पनि भने जे भए पनि झगडा सुरु भयो हाम्रो, सुरु भयो।
झगडा सुरु भयो भनेपछि त्यति बेला उहाँले चाहिँ अर्की ल्याइसके जस्तो अनुमान गर्नुहुन्छ तपाईँले?
किन नआउने के गर्ने अनुमान पुरै गरेँ मैले। अर्की स्वास्नी नभए कसरी त्यहाँ मन बस्छ? घरमा छोराछोरी स्वास्नी आमा बुवाको मुख हेर्न छैन उसलाई मन। त्यसपछि मैले अहिले आएर सुनेको छु, पहिला सुनेको थिइनँ। यो तुलसीपुरको स्वास्नी त्यहीँ लगेर राखे,
मतलब त्यहीँ जहाँ पढाउनुहुन्छ त्यही ठाउँमा। भनेपछि तपाईँलाई के शङ्का लाग्छ, कतिवटा श्रीमती तपाईँ बाहेक कतिवटा श्रीमती उहाँले चाहिँ विवाह गरेको जस्तो शङ्का लाग्छ तपाईँलाई, अथवा देख्नु भएको छ कि प्रमाण केही छ कि?
यहाँ प्रमाण मैले त्यस्तो देखाएको छैन। यो छोरी छ भन्ने एउटा, अनि अर्कोसँग सँगै बस्ने खाने, अब एउटै कोठामा जो भयो भने त्यस्तो दुईवटा म बाहेक
दुईवटा भनेपछि तपाईँसहित तिनवटा भयो। अब तपाईँलाई समस्या के हो त? तपाईँ मिडियामा आउनुको पछाडि त केही न केही समस्या भएरै आउनु भएको छ। श्रीमानले अब धेरै गाउँ समाजमा उदाहरण देखिन्छ, दुई चारवटी श्रीमती ल्याएर पनि मिलाएर पनि राखेको अवस्था छ होइन। भने तपाईँ चाहिँ अन्तिम विकल्पको रूपमा अब मिडिया सामु आउँदै हुनुहुन्छ। तपाईँहरूको घरभित्रको कुरा, चार दिवारीभित्रको कुरा अब सबैले थाहा पाउँछन्।
सबैले थाहा।
अनुमति छ नि, तपाईँले आफ्नो होस हवास दिमाग ठिक ठाउँमा भएर बोलिरहनु भएको छ नि होइन?
हजुर,
कसैको कर कापले मिडियाले बोल्नुहोस् भनेर त भने होइन, तपाईँ आफ्नै राजी खुसीले बोल्दै हुनुहुन्छ हो नि।
होइन, आफ्नै इच्छाले। हजुर
अब समस्या के हो त तपाईँलाई? अब श्रीमानसँग 60 सालमा बिहा गरेको सम्बन्धलाई तपाईँले एक प्रकारले टुङ्ग्याउन चाहनुहुन्छ अब हो भने अब समस्या तपाईँले किन टुङ्ग्याउन चाहनुहुन्छ त भन्ने प्रश्न चाहिँ आउँछ।
हजुर, टुङ्ग्याउने
यसको तपाईँले भनेका कुराहरूलाई आधिकारिक रूपमा चाहिँ यही कारणले नै हो भनेर भन्न सक्नुहुन्छ?
त्यो यस्तो हो। अब म त घरमा छँदैछु नि, अहिलेसम्म दुःख गरेर बाँचिरहेको छु। त्यही माथि पनि राम्रोसँग के यस्तो गरेँ मैले, उस्तो गरेँ, गल्ती भयो भनेर ठिक ठाउँमा मलाई कुन ठाउँमा राख्ने अनि अरू दुईवटालाई कुन ठाउँमा राख्ने, छोरी जन्मिएको र अब सँगै बस्ने खाने त बिना बाँच्दैन भनिसकेका स्वास्नी अलग हुन सक्दैन योबाट।
एक्ज्याक्टली।
हजुर। त्यसपछि कसरी कसलाई माया दिन्छ र के गर्छ भन्ने मैले सम्पूर्णै बुझिसकेँ क्या, चारैतिरबाट बुझिसकेँ। त्यसपछि छोराछोरीमाथि त होला माया, तर म माथि कति माया छ भन्ने मलाई मात्रै थाहा छ।
एक्ज्याक्टली। महिला पुरुषको हेराइ र सम्बन्धलाई महिलाले भन्दा अरू कसैले पनि अनुभव राम्रोसँग गर्न सक्दैनन्। त्यसले गर्दा त्यो पीडा त अथवा चाहिँ तपाईँको श्रीमान तपाईँको वास्तविक रूपमा चाहिँ तपाईँको श्रीमान हो कि होइन भन्ने अनुभव त तपाईँले मात्रै गर्न सक्नुहुन्छ।
हजुर, मैले गरिसकेँ। 100%मा 1-2% छोराछोरीको लागि मेरो पोइ म माथि होला, नत्र अरू बाँकी उतैतिर छ।
छैन। अब प्रश्न आउँछ, तपाईँले यो निर्णय किन लिनुभयो त, के कारण लिनुभयो? तपाईँमाथि चाहिँ श्रृङ्खलाबद्ध रूपमा पटक पटक तपाईँसँग भेट भयो कि कुटपिट गरिहाल्ने त्यस्तो कुनै ठुलो घटना छ हामीलाई बताउनै पर्ने?
त्यस्तो त केही पनि छैन, तर अर्कोपट्टि लागिसकेपछि यो नभए के हुन्छ र, मेरो जुनी काट्ने उहीसँग भनेर त्यसले गरे म माथि यस्तो
भनेपछि कुटपिट भएको छ कि छैन तपाईँमाथि?
कुटपिट भएको छ। कुटपिट कतिचोटि भयो हजुर, 5-6 पटक म यस्तै थल्लिने गरी हस्पिटलै पुगेको छु यसपालि।
5-6 पटक तपाईँ हस्पिटलै पुग्नुभयो, मतलब रोल्पाकै हस्पिटलहरूमा उपचार भयो कि जिल्ला बाहिरै जानु पर्यो?
हजुर, दाङमा आएर उपचार गरेँ योपालि।
दाङमा समेत उपचार भयो।
हजुर,
यो पालि भन्नाले यो अहिले भएको घटना चाहिँ कति समय अगाडिको हो?
अहिले 2 महिना अगाडि हो।
2 महिना अगाडिको।
हजुर,
यो 2 महिना अगाडि भएको घटना चाहिँ बताइदिनुहोस् न हामीलाई।
2 महिना अगाडि यस्तै भएको के, बारीमा काम गर्दै थियौँ। त्यसपछि म घर जान्छु, मलाई धेरै थकाइ लागेको छ आज भने, म त्यो बेला हाट बजार गएर आएको थिएँ त्यो दिन। त्यसपछि तैँले गरिस्, कसै नहुने काम तैँले मात्रै गरिस्, अरू पनि सुत्छन् बसिरहन्छन् हाट बजार गएर आएपछि भन्ने बेला, खै त अरू के गर्छन् मलाई भरि अब सबै मान्छे त एउटै हुन्न, कसैलाई धेरै थकाइ कसैलाई थोरै थकाइ, अब मलाई त धेरै थकाइ छ भने यस्तै हाई हाई गर्ने बेला किन हाई गरिस् भनेर झोक्किने, अब ती पनि कुट्ला पिट्ला भन्ने जस्तो झोक्किने भइयो। त्यसपछि म चालै गएन, पिटाइ खानुभन्दा नबोल्नु नै बेस हुन्छ, नबोल्यो भने पनि किन बोलिनेस्, किन झोक्रेर बसिस् भन्ने त्यस्तो के त्यो मान्छे।
मतलब जे गरे पनि जस नदिने।
राम्रो अब यस्तै राम्रो तरिकाले बसिन आफ्नै काम गऱ्यो भने किन बोलिनेस्, धेरै बोल्यो भने धेरै किन बोलिस् भनेर हान्ने मान्छे त्यो पिट्ने।
तपाईँलाई हातपात गर्ने बेला चाहिँ कुनै मतलब घरेलु हतियारहरू प्रयोग हुने जस्तो लट्ठीहरू, खुकुरीहरू होइन, अथवा चाहिँ केही अन्य चिजहरू, गरालोहरू, गाउँघरमा त गरालो पनि हुन्छ ढोकामा लगाउने होइन, त्यो तरिकाले प्रयोग भयो कि हातले हान्ने, कस्तो प्रकारले हान्नुहुन्छ?
पहिले हातले गालामा 3-4 पटक हान्ने र कपालमा रिँगाएर फालेपछि म बिहोस जस्तो भयो कि म टाउकोमा हानेपछि। त्यस पछाडि यहाँ अगाडि हानेपछि लात्तीले म खक्रकै भएँ। अनि अब यस्तै गुम गरेर मरेको थिएँ भनेर अझ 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 नाटक गरिस् भनेर बाहिर गएर 3-4वटा लट्ठी भाँच्यो मलाई। त्यसपछि बाँच्ने भनेर भित्र आएँ, गराइली लगाए ढोकाको लात्तल हानेर त्यो पनि फालिदियो, ऊ घर ओर्जेर त्यत्तिकै त्यस्तै छ। त्यसपछि किन यस्तो गर्नुहुन्छ बुवा, अनि के भएछ, मम्मीको के गल्ती छ भनेर छोरीले भन्ने बेला छोरीलाई पनि एकचोटि लट्ठीले हाने। त्यसपछि मलाई खुट्टा हात यस्तै समातेर डल्लो पारेर बाहिर जता जाओस् के ढुङ्गा फाल्दा नि फालेपछि पछाडिको ढाड पुरा रम्म गऱ्यो, म उठ्न पनि सकिनँ।
अहिले कस्तो छ तपाईँलाई शारीरिक अवस्था चाहिँ?
हजुर अहिले त्यस्तो केही पनि छैन। यो खुट्टा धेरै हिँड्यो भने यो खुट्टाभरि दुख्छ मेरो।
भनेपछि निर्णय किन लिनुभयो त तपाईँले? अब श्रीमानसँग केही मिलनबिन्दु हुनसक्छ, श्रीमान पनि सच्चिएर आइसकेपछि चाहिँ सच्चिन सकिन्छ भन्ने किसिमको अवस्था छ कि अब होइन, it's my final decision, मतलब यो मेरो चाहिँ अन्तिम निर्णय हो भनेर चाहिँ तपाईँले निर्णय लिनुभएको हो?
हजुर मैले अन्तिम निर्णय हो यो। जति गरे पनि के सानो तिनो कुरामा यस्तो हुन्छ भने भोलि के हुन्छ, बुढेसकालमा मारेरै फालिदिने हो कि, मेरो छोराछोरी झन् मसँग एक्लै बाँच्दा भन्दा पनि गाह्रो हुने हो कि भनेर नै छोराछोरी पनि नजाने अनि म झन् किन जाने भन्ने अन्तिम निर्णय।
जस्तो अब तपाईँको अरू दुईवटा श्रीमती तपाईँको सौता भनौँ न एक प्रकारले, दुःख नमान्नु होला, आखिर सौतै हो होइन, उहाँहरूसँग तपाईँको फोन सोन हुने, कुराकानी हुने अथवा चाहिँ अन्य श्रीमतीहरूलाई पनि तपाईँलाई जस्तै कुट्ने गरेको सुन्नु भएको छ कि अथवा चाहिँ तपाईँभन्दा बढी माया गरेर राखेको अवस्था के छ?
सौता भइयो सौता। कुट्ने तिनचोटि कुटिसक्यो, मैले आँखाले देखाएको छैन।
कसलाई? माइला, माइली, साइली अथवा कान्छी?
कान्छी त भनौँ अब लास्टमा, माइली त यता तुलसीपुरको भइयो।
कान्छी भने माइली चाहिँ कहाँ त? माइली तुलसीपुरको, कान्छीसँग हुनुहुन्छ अहिले उहाँ,
कान्छीसँग त्यही स्कुलमा बस्ने खाने सँगै त्यही हो। अनि त्यो माइली भनेपछि त अब यसपालि पिटेर हस्पिटल पुर्यायो भन्ने सुन्छु, आँखाले त देखाएको छैन मैले।
आँखाले देख्नु भएको छैन। अनि तपाईँले आफूलाई यसरी चाहिँ श्रीमानले अर्घेलो गरिरहेपछि तपाईँ यो डिसिजन निर्णयमा पुग्दै हुनुहुन्छ र कानुनी उपचारको लागि चाहिँ, किनभने घर त बचाउन खोज्नुभयो होला नि, तपाईँ एकैचोटि मिडियामा आए त होइन?
होइन, धेरै प्रयास गरेको मैले, धेरै एकदम यही पुयो यही छोराछोरी हो, अनि सकेसम्म सुध्रे हुन्थ्यो, त्यो बाहिर भएकालाई पनि आफै साइड लगाए राम्रै हुन्थ्यो होला भन्ने लाग्यो, तर केही छैन केही छैन भन्ने।
भएन। तपाईँ प्रहरी कहाँ, तपाईँको गाउँपालिकामा न्यायिक समिति हुन्छ होइन, नगरपालिकामा न्यायिक समिति हुन्छ, जिल्ला प्रहरी कार्यालय, यसै गरी अन्य कानुनी निकायहरूमा चाहिँ तपाईँ हारगुहार गर्न जानु भएन?
हजुर गाउँपालिकामा गएको छुट्ने फाट्ने सकिन्न, मिलेर घर जानुहुन्छ भने मिलाइदिन्छौँ भन्नुभयो, अनि म मिल्ने पक्षमा भइनँ त्यहाँ पनि।
तपाईँ मिल्ने पक्षमा हुनु भने जिपरकातिर जानुभयो कि भएन, प्रहरी कहाँ जानुभयो कि भएन
जिबरकातिर गएँ, प्रहरीतिर पनि गएँ, त्यहाँ पनि खासै मतलब भएन। यत्रा छोराछोरी हुने बेला के गर्ने, अब मिलेरै घर जानुहोस् भन्दा अर्को भएन।
भनेर भयो। भनेपछि तपाईँ विवाह दर्ताहरू इत्यादि कानुनी प्रक्रिया पुरा भएको छ कि छैन? तपाईँको नागरिकता बनेको छ कि छैन श्रीमतीको नामबाट, श्रीमानको नामबाट, अनि छोराछोरीको जन्म दर्ता छ कि छैन, तपाईँहरूको विवाह दर्ता छ कि छैन?
विवाह दर्ता छैन, विवाह दर्ता बनाउने भनेर गएको, नागरिकता श्रीमानबाट भएपछि सबै
पर्दैन भनेर जे भए पनि नागरिकता चाहिँ श्रीमानको नामबाट छ।
हजुर छ।
तपाईँ अदालत किन जानु भएन त यो डिभोर्सको मुद्दाको लागि?
डिभोर्सको मुद्दाको लागि मुद्दा लेख्दै थियौँ, अब पछि यसको बाउ गएपछि नगर्ने, छुटफाट नगर्ने, जे अरू के के गर्नु छ गर, कारबाही यो नगर भनेपछि
श्रीमानले नै भन्नुभयो र त्यो बेला तपाईँको मन फर्क्यो फेरि।
त्यो बेला सबैले भन्ने बेला मेरो बुवा पनि जानुभएको थियो, सबैले यस्तो नगर ऊ नगर भन्ने बेला बुवा चालै गर्नु भएन, अरू अरूले भन्ने धेरैजनाले भनेपछि कि अब छोराछोरीको लागि जाने हो कि मलाई राम्रो नभए पनि छोराछोरी पढाउने लेखाउने त कम्तीमा झ्याउ झन्झट उतै होला, मलाई त यसै त्यसै नराम्रो छँदैछ भनेर एउटा कागज लेखेको थियौँ। त्यसपछि घरमा माइतमा आएपछि आमाले भइयो त्यो कागजले के गर्छ, त्यो कागज यहाँ छ, भोलि त्यसले मारेर तँलाई खरबारीमा फालिदिन्छ अनि के गर्छस् भनेर गइनँ म। छोरी पनि धेरै रोई।
छोरी एउटा छोरा, छोरी एउटा छोरा तपाईँसँग अहिले तपाईँले जन्माएका यी नै हुन्।
हजुर दुई, हजुर
तपाईँ उमेरले कति वर्ष हुनुभयो?
म 33।
33 वर्ष हुनुभयो।
हजुर
भनेपछि अब श्रीमानसँग छुटिने नै निर्णय तपाईँले गरिसक्नु भएको छ। यो तपाईँको छुटिने निर्णयलाई पुनर्विचार गर्न सकिँदैन? मतलब म आवेशमा आएर मिडियामा बोलिहालेँ ठिक छ, तर मेरो श्रीमान चाहिँ एकचोटि फर्केर आओस् अथवा चाहिँ उसले जति जे गर्यो त्यसलाई माफी भयो, अब सुध्रेर आयो भने चाहिँ लभ पारेर विवाह गरेको मेरै श्रीमान हो, म एकचोटिलाई माफी दिन सक्छु भन्ने त्यो महिलाको हुन्छ नि ठुलो छाती, त्यो छातीले भन्छै भन्दैन?
भन्दैन मेरो त्यो भन्ने भए त हेर्नुहोस् म किन यति यस्तो यहाँसम्म आउँथेँ र, लास्टै भइसक्यो मलाई।
भनेपछि तपाईँको श्रीमानले भनौँ न छोराछोरीमाथि पनि कुटपिट गर्ने होइन, जस्तो अलि बढी नै कुटपिट के दया माया नै छोडेर गर्ने त्यस्तो खालको छ कि छैन?
छैन त्यस्तो। मलाई पिटेपछि सलक्कै स्कुल जानुपर्छ कि खेततिर जानुपर्छ, जाने हो मतलब छैन, पिटेर के भनेछ कि लोटी छे मेडम लोटी छिन् घरमा, गएर हल्का उपचार गरिदिनु सर भनेर डाक्टर पठाएको। त्यस्तो केही छैन माया दया, के भयो भनेर भन्ने होइन। साँझ घरमा आएपछि टिपेरै फाल्ने भनेको थिएँ, किन आएको यहाँ, अनि जहाँ राम्रो पाइन्छ जहाँ शान्ति पाइन्छ त्यहीँ बस्नु पर्दैन भने त्यतिखेर। अनि
त्यति बेला यो तपाईँको त्यसै अब अन्तिम निर्णय हो।
अन्तिम निर्णय हो यो, अन्तिम निर्णय हो। अब कसरी कहाँ गएर टुङ्गिन्छ भनेर म यहाँसम्म आएँ। जिल्लामा गएर पनि खासै केही भएन,
तपाईँको त्यस पछाडि श्रीमानसँग फोन सम्पर्क हुने इत्यादि केही भएको छ कि छैन?
भएको छैन। राम्रै अवस्थामा पनि, राम्रो हुने बेला पनि राम्रो तरिकाले फोन आउँदैन थियो। काम अराउनु छ, केही दबाब दिनु छ भने फोन आउने हो, राम्रो तरिकाले फोन उठाउने पनि होइन, उताबाट फोन गर्ने पनि होइन।
त्यस्तो तपाईँ रोल्पामा क्रियाशील महिला अधिकार कर्मीहरू, यसै गरी महिलालाई संरक्षण गर्ने विभिन्न सङ्घ संस्थाहरू छन्, तपाईँले निःशुल्क कानुनी उपचार पनि पाउनुहुन्छ। ती सङ्घ संस्थाहरूमा महिला अधिकार कर्मी कहाँ जानुभयो कि भएन?
त्यहाँ त गइनँ म,
थाहा छ कि छैन तपाईँलाई चाहिँ निःशुल्क रूपमा चाहिँ कानुनी सेवा प्राप्त गर्न सक्छु भनेर?
खै त्यो थाहा पनि भएन। म उठ्न बस्न पनि सक्दैन थिएँ त्यो बेला। भाइले गाडीमा बोकेर गाडीमा हालेर एक्कासी यहीँ घोडाइ लिएर उपचार गरे मलाई।
भनेपछि तपाईँ त्यस पछाडि 2 महिना पछाडि भइसकेपछि तपाईँ अहिले जानुभएको छैन।
गएको छैन घरमा,
अनि तपाईँको उपचार हुने बेला पछि अहिले पनि श्रीमानले कहीँ कतै कुनै पनि माध्यमबाट, जस्तो फेसबुक छ होइन, फोन छ, कतैबाट पनि सम्पर्क भएको छैन, अथवा ससुरालाई फोन गर्ने अथवा तपाईँको इष्टमित्रलाई फोन गर्ने, श्रीमती कस्ती छ भन्ने त्यस्तो केही पनि छैन?
छैन। एउटा देवरले गर्नुभएको थियो, अरू त कसैले गर्नुभएको
तपाईँलाई लाग्दैन थपडी दुई हातले बज्छ, रोटी पनि दुई तरिकाले पाक्छ होइन, एक्लै श्रीमानको मात्रै गल्ती छ भनेर पनि श्रीमानलाई मात्रै दोषी देखाउन पनि मिल्ला र भोलि आएर श्रीमान पनि मिडियामा चाहिँ म पनि बोल्छु भनेर आउनुभयो भने तपाईँ फेरि लज्जित हुनुपर्ने अवस्था, बिना कारणको आरोप लगाउनु पर्ने अवस्था हो कि, अथवा तपाईँले पनि श्रीमानलाई कतै पिरोल्नु भएको छ कि?
होइन। बोले पनि केही छैन, अहिले आएर बोले पनि हुन्छ, म भरि त्यहाँ दिन जाला जस्तो, जुनी काट्ने होला जस्तो लाग्दैन मलाई।
जस्तो अब दुईवटा छोराछोरीले चाहिँ दुःख पाउलान्, जस्तो जेठी छोरी कति वर्षको भइन्, त्यस पछाडि चाहिँ कति क्लासमा पढ्दै, यो बाबुले कति क्लासमा पढ्दैछ, कति वर्षको भयो,
छोरी 8 क्लासमा 15 वर्ष भई, यो 7 वर्ष भयो, छोरो 2 मा पढ्छ।
म 7, म 2मा पढ्छु।
अब यिनीहरूको भविष्य त अन्धकार होला नि त फेरि।
होइन, भविष्य त अब उसैबाट आउने हो। अहिलेसम्म मैले गरेको छ नि त्यो दुःख र छोराछोरी हेर्ने, मम्मीसँग बस्ने बुवासँग बस्ने, यिनीहरूलाई पनि त्यहाँ भन्नु पर्यो बुवाको सामान्य। त्यसपछि बुवासँग गए गइए, मम्मीसँग भए कसले हेर्ने के गर्ने, टाढैबाट भए पनि हेर्नु पर्यो, तर सँगै नबस्न सकिने भयो,
भनेपछि अब सँगै कुनै पनि हालतमा किमार्थ बस्न चाहिँ सकिँदैन।
सकिन्न। म बसिनँ भने छोराछोरी बस्दैन, छोराछोरी मात्रै गयो भने तेरो मम्मी यस्तो उस्तो भनेर त्यहाँ दिमाग पनि पढ्नेमा दिमाग लाउने हो कि मम्मीको कुरा सुन्ने दिमाग लाउने।
तपाईँको श्रीमानले तपाईँलाई चाहिँ छोराछोरीकै अगाडि पनि कुटपिट गर्नुहुन्छ?
हजुर कतिचोटि हो कतिचोटि यो छोराले भरि धेरै कुटेको यसपालि मात्रै देख्यो। कहिले निदा हुन्थ्यो, कहिले के हुन्थ्यो, कहिले गाउँमा गया हुन्थ्यो, खासै थाहा भएन। छोरीलाई भरि थाहा छ धेरै पटक।
धेरै पटक थाहा छ।
हजुर
अनि त्यो केही शब्द प्रयोग हुन्छ जस्तो कुटपिट गर्ने बेला त यो घर छोडेर गइजा अथवा चाहिँ यताउता केही भन्नुहुन्छ कि नबोलेरै कुटपिट गर्ने?
घर छोडेर जा त्यस्तो केही होइन, मैले बरु यस्तो यस्तो दुःख किन गर्ने, आफ्नो भएको त गर्ने, यो अर्काको लिएर यस्तो नगरौँ भन्ने ठेक्का यताउति ल्याउने क्या जग्गाहरू धेरै, त्यो नगरौँ, भ्याएको जति गरौँ, म एक्लै सक्दैन भन्ने बेला सुक्खसँग त पाल्न म सक्दैन, तेरो बा घरबाट ल्याइछस् र अनि ल्याए भएपछि बसेरै खा भन्ने त्यस्तोसम्म शब्द त होइजान्छ।
तपाईँको श्रीमानलाई अन्तिम सन्देश केही दिन चाहनुहुन्छ त हाम्रो मिडिया मार्फत? तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने केही छ, केही भन्न चाहनुहुन्छ?
खै अब के भन्ने होला, प्रत्यक्ष भेट भएपछि पनि होला केही।
एकचोटि भेटघाट गर्ने चाहिँ मन छ?
एकचोटि भेटघाट त अवश्य अब हुन्छ,
अवश्य हुन्छ। तपाईँ पनि एउटा निर्णय लिइसक्नु भएको छ
एकचोटि भेट भएर छिनोफानो गर्ने मन छ।
चाहिँ गर्नैपर्छ।